ढुङ्गामा चढिसक्यो होइन। आज हामी भरतताल घुम्न जाँदैछु। ए उता भित्र छ, अहिले अगाडि गएर देखाउँला होइन। सो गाइस, भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ भनिदिइराख्छु, तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुहुन्न यार, च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियो मन पऱ्यो भने चाहिँ साथीभाइहरूसँग सेयर गरेर पनि हेर्नु होला होइन। Hello guys, welcome to my vlog. के छ तपाईँहरूको हालखबर? म एकदम ठिकठाक छु, I hope तपाईँहरू नि आराम हुन्छ होला। सो आजको भिडियोमा हामी कहाँ जाँदैछु भन्ने कुरा तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। हाम्रो केटाहरू तयार भइसकेको छ, भरततालमा रोइला हान्ने हो, रिल्याक्स हान्ने। हामी अटोवालालाई पर्खिँदैछु, अटोवाला कहाँ मुन्ट्यो थाहा छैन होइन, अटोवालालाई पर्खिँदैछु। अब अटो रिजर्भ गरेर जाँदैछु, केटाहरू सब तयार भइसकेको छ, अब हामी जाँदैछु। सो भिडियोलाई कन्टिन्यूले हेर्नु होला। अब हामी जाँदैछु भरतताल। लगायत अटो पनि आइसक्यो, अब अटो चढ्ने हो, टुटु हिँड्ने हो होइन। अब सिधै भरततालमा भेटौँला है। सो अटोमा जाँदैछु, हाम्रो अटो ड्राइभर केटाहरू यता छ पछाडि सबैजना। सो एउटा यहाँ छ, अब म चाहिँ यहीँ छु। सो गाइज, हाम्रो अब पेट्रोल सिद्धेर हामी पेट्रोल भर्न आएको छु, तर यहाँ माठास्ने पेट्रोल पम्पमा मान्छे नै छैन। यस्तो पाराले हुन्छ, पेट्रोल पम्पको मान्छे कहाँ भएको बोला। सो गाइज, हामीले सुकुपोखरीको पेट्रोल पम्पमा पेट्रोल हाल्न खोजेको, तर त्यहाँ पेट्रोल सिद्धिया छ अरे, पेट्रोल हाल्दैन बुढाले होइन। अब हामी नारायणको पेट्रोल पम्पमा आएको छु, नारायणमा पेट्रोल सोध्दैछु, पेट्रोल छ कि छैन। दाइ पेट्रोल छ कि? पेट्रोल छ रहेछ यहाँ चाहिँ होइन, पेट्रोल हाल्दैछ केटाहरूले। अब चाहिँ बल्ल बल्ल झन्डै ठेल्नु पऱ्यो गाडी, झन्डै रिजर्भमा लाएर, रिजर्भमा त अघि नै लागिसकेको त, घुम्दा घुम्दा बल्ल बल्ल अब यहाँ आइपुग्यो। अब नारायणमा पेट्रोल हाल्दैछु। अब ठ्याक्कै नारायणमा ठ्याक्कै हामीलाई 15 मिनट जति लाग्छ बागमती पुग्न। बागमती पुगेर चाहिँ बागमतीमा है, फेरि मैले भन्ने बिर्सेँ होला सायद, बागमतीमा हो यो हाम्रो भरतताल। भरतताल एकदम बवाल छ अरे भन्दैछ केटाहरूले, मलाई चाहिँ थाहा छैन कस्तो छ, म फर्स्ट टाइम जाँदैछु होइन। अब एकचोटि घुमौँ कस्तो हुँदो रहेछ, अब सबै कुरा तपाईँहरूलाई देखाउँछु, भिडियोलाई हल्का नै स्किप गरेर नहेर्नु होला। सो गाइज, अर्को कुरा भन्नुभन्दा अगाडि तपाईँहरूले अब हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, किनकि यस्तो घुमिरहेको ठाउँहरू, नयाँ नयाँ ठाउँहरू म देखाउँछु क्या तपाईँहरूलाई। ढुक्क बस्नु न, घरमा बसेर नभ्याएको मान्छेहरूले देखि लिएर यता तपाईँहरूसँग फुर्सद छैन, घुम्न भ्याएको छैन, तर भिडियो हेरेर घुम्नु, म नयाँ नयाँ ठाउँहरू घुमाउँछु तपाईँहरूलाई, एकदम मजाले घुम्नु होला। अब अगाडि बढौँ। सो गाइज, हामीले पेट्रोल हालिसक्यो, अब हामीले अटो स्टार्ट गरेर कल्टी हान्ने विचार गर्दैछु। सो हामी जाँदैछु अगाडि, अब भरतताल पुग्ने जम्मा हामीलाई 20 मिनट लाग्छ। भिडियोलाई हेर्दै गर्नु, मजाले हेर्दै गर्नु है, फेरि हल्का स्किप गरेर नहेर्नु होला। कत्रो ठुलो बजार हो यो, यत्रो ठुलो बजार छ हाम्रो नारायणमा, हेर्नु है, काठमाडौँमा त भन्दा पनि ठुलो बजार छ है, हेर्नु होला। सो गाइज, हामी यहाँ पुतल चोकमा आइसक्यो। पुतल चोकबाट दुईवटा बाटो छ है, सिधा जाँदा चाहिँ अब बागमती पुग्छ यताबाट होइन, यताबाट जाँदा हामी चाहिँ सर्टकट बाटो जाँदैछु, यताबाट गल्ली बाटो छ, यताबाट तपाईँहरू आउँदाखेरि यताबाट जानु होला, किनकि यो सर्टकट बाटो हो। पुतल चोक हुँदै पुतल चोक आउने बित्तिकै पुतल चोकबाट साथै लेफ्ट हान्ने बाटो छ, लेफ्टबाट जानु होला, किनकि यताबाट जाँदाखेरि सिधै बागमती लङ पर्छ होइन। सो तपाईँहरू जाँदाखेरि यताबाट जानु होला। र हामी चाहिँ हिँडिसालो अटोवाला भाग्दैछु मलाई छोडेर। सो अटोवालालाई म भन्दैछु भाडा दिँदा, त्यसलाई आज भाडा दिने म यसलाई, म आज भाग्ने हो भने ठिक छ। ए अटोवाला भाग्छस् मलाई छोडिकन, भाडा दिँदा याद गर फेरि। हाम्रो केटाहरू भोजपुरी गानाको एकदमै खतरनाक फ्यान हो, अघिदेखि कमरिया हिले के भन्छ अरे गाना नाम, त्यही गानाहरू सुन्दै हिँडेको हिँडेको, एउटा गाना चारचोटि बजाइसक्यो, दिमाग खराब भइसक्यो यार। त्यो गाइज, हाम्रो भरतताल जाने बाटो हेर्नु, यहाँ गिट्टी नै गिट्टी बिचाएर बाँची, धुलै धुलो धुलो धुलै धुलो ब्याट। वडा चाहिँ को यहाँको बाटो बनाउनु पर्यो यार चाँडो, यस्तो धुलोमा हामी हिँड्दैन। हामी यहाँ धनी मान्छे, करोडपति जस्तो मान्छे जस्तो होला, हामीलाई यहाँ बाटो यस्तो खबडा बाटोमा हिँड्न लाउने हो। बाटो बनाउनु पर्यो, नयाँ नयाँ बाटो बनाउनु पर्यो। सो बाटो नयाँ नयाँ बनाउनु होला। गाइज, यो बाटो हेर्नु न, बाटो माया कसम हो दाइ, हो वडा चाहिँ दाइ अङ्कल हो कि दाइ हो, तपाईँले यस्तो पाराले हुँदैन है, बाटो यहाँ सही सलामत बनाउनु पर्यो हाम्रो यहाँ। सो गाइज, फेरि हामी यहाँ आइसक्यौँ, यहाँनिर फेरि यहाँ पनि टर्निङवाला बाटो छ, एउटा यता जानेछ, एउटा यता जानेछ। सो हामी यता जानुपर्छ, नभए उता गयो भने कहाँ पुग्छ थाहा छैन। यता चाहिँ हाम्रो भरतताल छ, भरततालबाट हाम्रो यो अटोमा सबैजना प्याक प्याक आइरहेको छ होइन। हामी चाहिँ अब यतातिर लाग्दैछु। यो चाहिँ मकैबारी हो, यो मकैबारी अलिक सानो छ र मात्र केही भइरहेको छैन, मकैबारी ठुलो हुने हो भने थाहा छ तपाईँलाई के हुन्छ, काण्ड हुन्छ काण्ड। केटाहरू हेर्नु घारीतिर मुद्दै छ, यिनीहरूलाई अपराध, यो अपराधीहरूलाई केही सजाय दिनु पर्छ। गाइज, यो चाहिँ हेरिराख्नु भयो होला सबैजनाले, यो चाहिँ हाम्रो ट्रेनको बाटो, ट्रेन जाने बाटो होइन। प्रोजेक्टको कति वर्ष भइसक्यो थाहा छैन, अब आउने 40 80 90 वर्षमा चाहिँ सायद बन्छ होला। हाम्रो छोराछोरी जन्मेर चार पाँच, उनीहरूको पनि चार पाँचवटा छोराछोरी जन्मुन्जेलसम्म बन्छ कि भन्ने आश छ होइन। हाम्रो सरकारले एकदमै फास्ट काम गरिराख्नु भएको छ, 80-90 वर्षमा त्यस 80-90 वर्षमा चाहिँ यस तयार गरिदिन्छ कि भन्ने आश छ होइन। ल ठिक छ, जाउँ अब अगाडि। लगभग हामी पुग्ने नै सक्यो, अब जाममा 10 सेकेन्ड हामी पुग्नेवाला छु भरततालमा होइन। सो बाटोमा हाम्रो टिकटक बनाउँदैछ, बाटोमा बहिनीहरू हो कि दिदीहरू हो थाहा छैन, तर टिकटक बनाइरहेको छ होइन। सो गाइज, हामी भरतताल पुगिसक्यो होइन, अब हामी घुम्दैछु सबैतिर। अब तपाईँहरूलाई कोना कोना देखाउँछु, एकचोटि मजाले हेर्नु होला है। भरतताल है यो चाहिँ। अब भरतताल अब यहाँबाट के के हुँदो रहेछ सबैतिर जाउँ। ढुङ्गा कताबाट चढ्ने हो थाहा छैन होइन, ढुङ्गा पनि हेर्दैछौँ हामी। अब हामी त यता पछाडिपट्टि आएको छु, पछाडिबाट सधैँ पछाडिबाट छिर्ने बानी भइसकेको हो। सो अब पहिला हामी यहाँ टिकटक बनाउने ठाउँमा छौँ। यो लाइन जस्तो छ नि, यो टिकटक बनाउने ठाउँ हो अरे। अब टिकटक बनाउँछौँ हामी, टिकटक दुई चारवटा टिकटक बनाउने हो। पोखरी चाहिँ हेर्नु ल, माको छ पोखरी त कत्रो ठुलो हो, आँखाले नभ्याउने खालको पोखरी छ यहाँ चाहिँ होइन। ढुङ्गाको ढुङ्गै देख्दिनँ त, कता ढुङ्गा त ए उहाँ छ ढुङ्गा छ, देखेको छ कि छैन, कता छ ढुङ्गा? ढुङ्गा अगाडि छ। सो अब अगाडि बढ्दैछौँ हामी। ढुङ्गा मजाले हेर्नु होला, भिडियोलाई चाहिँ हल्का स्किप नगर्नु होला हामी, किनकि हामी मजाले घुम्ने हो, यस्तै त हो नि, रमाइलो गर्नु परेन। यतापट्टि चाहिँ फुल पानी छ होइन, अब यतापट्टि चाहिँ पानी हाल्ने बनाउँदैछ, कत्रो ठुलो हो यो त, बनाउँदैछ होइन। यो चाहिँ अब यहाँनिर अब यहाँदेखि उहाँसम्मको पानी हाल्ने, अब यहाँ खाल्टो खन्दैछ सबै, यता पनि पानी हाल्ने रे। अब यतापट्टि पनि, यतापट्टि चाहिँ एउटा एकतिर चाहिँ पानी हालिसकेको छ, यतापट्टि चाहिँ हालेको छैन, अब दुवैतिर हाल्ने रे। सो दुवैतिर हालेपछि झन् मजा आउँछ घुम्न। सो गाइज भरतालमा यो सायद के हो थाहा छैन मलाई पनि, यहाँ सायद होटल बन्ला होइन, होटल जस्तो छ, होटलले त बन्ला नि यहाँनिर होइन, दुई तल्ले होटल। ओहो अहिले बन्दैछ होइन, यतातिर पनि बन्दैछ, यता पनि बन्दैछ, यता पनि बन्दैछ, उता पनि बन्दैछ, सबैतिर बनाउनु बाँकी नै छ। सायद हाम्रो नेपालको सबैभन्दा खतरनाक घुम्ने ठाउँ बन्ने होला यो सायद। उता चाहिँ केटीहरूले टिकटक बनाइरहेको छ, अब बोल्न मिल्दैन किनकि त्यहाँनिर केटाहरू पनि छ होइन, केटाहरूले अहिले बिल्ला हानेर टक्लामा हान्ने पनि टेन्सन हुन्छ होइन। अब पिसाब लाग्यो होइन, मुत्नु पऱ्यो, कता मुत्ने हो थाहा छैन, केटी नै केटी छ, जता हेर केटी नै केटी छ, अब मुत्नु भने बिल्ला हान्दैला। ल के छैन, अब उतापट्टि डुङ्गै डुङ्गा छ, उतातिर जाने हो अब हामी चाहिँ होइन। सो अब केटा हामी उतातिर जाउँ। सो गाइस मैले मुत्ने ठाउँ भेटाएन, अब यतातिर यो घोप्चेमा गएर मुत्दैछु होइन। सो गाइज मैले चाहिँ अब यसो मुतेर आइसकेँ होइन। यो घर नयाँ नयाँ बनाउँदैछ, यहाँ पानी पटाउनु पर्ने रहेछ होइन, पानी पटाएको रहेनछ, मैले मुतेर पानी पटाइदिएँ घरमा होइन। सो अब पानी पटाएर सायद घर बलियो हुने हो किन भन्ने आश छ। अब हामी अगाडितिर जाँदैछौँ, जाउँ केटा उतापट्टि जाउँ। अब उतापट्टि जाँदैछौँ हामी, जाउँ डुङ्गै डुङ्गा भएको ठाउँमा जाउँ, डुङ्गा चढ्ने हो, चढ्ने हो, डुङ्गा चढ्ने हो त केटा। ल हाम्रो केटाहरू सबैजनाले भर्खर बनाएको घरमा पानी पट्याउँदैछ होइन। अब तपाईँहरूलाई नराम्रो नसोच्नु होला किनकि यता अगाडि पछाडि टोइलेट छैन, त्यही भएर हामीले यहाँ घर पछाडि कोप्चामा कुना काप्चामा गएर मुत्या हो, नराम्रो नसोच्नु होला होइन। यो घर कसको, बिल्डिङ कसले बनायो मलाई थाहा छैन, घर हो कि होटल हो। सो नराम्रो नसोच्नु होला, मुत्यो भनेर हामीले पानी पट्याइदियो, बलियो हुन्छ तपाईँहरूको बिल्डिङ, त्यो ढुक्क बस्नु, नराम्रो चाहिँ नसोच्नु होला है। भरततालको सिन हेर्न गाइस, डुङ्गा हेर्नु, डुङ्गा डुङ्गा पछाडिबाट डुङ्गा डुङ्गा, एस डुङ्गा चढ्ने हो अब हामी पनि डुङ्गा। केटा यो पोखरीमा माछा पनि छ अरे हो?
हो हो।
माछा छ?
छ।
ओ तर बन्ची छैन, माछा मार्न दिँदैन त यार यहाँनिर, माछा मार्न दियो भने त ए फिस फ्राई यहाँनिर पुरा घारी सारी छ, पिकनिक स्पोट पनि बनाउँदैछ यहाँनिर होइन। ए एउटा कुरा भन्ने बिर्सेर, सो गाइज यहाँनिर हाम्रो अब यहाँ सायद यतापट्टि पिकनिक स्पोट बनाउन थालेछ होइन। अब टाढा टाढाबाट आउनेहरूलाई पिकनिक पुरा बस्नेदेखि लिएर सबै कुराको व्यवस्था गर्दैछ होइन, सुत्नेदेखि लिएर हग्ने मुत्ने सबै व्यवस्था छ होइन। सो आउने बेला यसो मजाले अहिले नै अब सबैतिर बन्दैछ होइन, अहिले नै अब एक दुई महिना अझै टाइम लाग्ने रहेछ यहाँनिर होइन, अझै बन्दैछ। सो म चाहिँ आइहालेँ, म त घुमिहालेँ, अब अर्कोचोटि सायद मौका पाउँदैन होला मैले यता घुम्ने। ठिकै छ, जति छ अझै कति ठाउँ घुम्न बाँकी नै छ। सो भिडियोलाई हेर्दै गर्नु मजाले, एकदम मजाले। सो गाइज म डुङ्गा चढ्ने ठाउँमा आइसकेँ होइन। दाइ यहाँको डुङ्गावाला को हो?
यहाँ हामी नै हो। के हो?
कति रुपियाँ हो भन्नु त?
एकजनाको 200।
कति घन्टा घुमेको?
ए, पुरै दुई राउन्ड।
दुई राउन्ड मात्र? दुई राउन्ड घुमेको 200 रुपियाँ? आमा महँगो भएन? ल ठिक छ। ओहो 300, ल 200 महँगो भएर 300 तिर्नु होला आएको बेला होइन, तपाईँहरू आएको बेला जस डुङ्गा पनि चढ्नु होला होइन। दाइ अजिङ्गरको मालिक को हो? दाइ हामीलाई अजिङ्गर देखाइदिनु एकपल्ट। ओ अजिङ्गर साहब कता हो, निस्किनु बाहिर। निस्किँदैन त। सो गाइज यो झाडीभित्र अजिङ्गर छ अरे होइन, टाउको निकाल्यो भने हामी यहाँबाट यस्तो स्पिडमा भाग्छु नि ठेकान छैन होइन। ओ दाजु यही छ होइन अजिङ्गर? अनि कताबाट हेर्ने हो त? ए दारू खाएर झ्याप हो क्या अजिङ्गर? हो ल ल अजिङ्गरले पुरा कोदोको लोकल रक्सी खाएर झ्याप छ अरे होइन। अब अजिङ्गर हामीले हेर्ने मौका पाउला जस्तो छैन। यो अजिङ्गर कहाँबाट आयो भाइ? यहाँबाट भरत थापाले ल्यायो हो र? ओहो हाम्रो भरत सरले हामीले ल्याउनु भएको छ। भरत सर सायद भरत थापाज्यूलाई नचिन्नेहरू कोही पनि छैन होला। हाम्रो के हो बागमती नगरपालिकाको हाम्रो होइन के भन्छ मलाई थाहा छैन यार, मेयर हो कि के हो, वडा अध्यक्ष हो कि के हो मलाई थाहा छैन होइन। यस भरत थापाज्यूको यहाँनिर हाम्रो भरत ताल, नामै भरत ताल भनेपछि त भरत थापाज्यूलाई नचिन्ने कोही पनि छैन होला होइन। के हो निस्क्यो क्या हो? सो गाइज यो अजिङ्गर हेर्नलाई कुखुरा चाहिने रे होइन, एउटा कुखुरा लिएर आउनु रे, यसो सितन चाहियो रे, दारू खाइसक्यो अब सितन चाहियो रे अजिङ्गरलाई होइन। सो अब अजिङ्गर हामीले हेर्न मिल्ने नभएर अब हामीले अजिङ्गर छोड्दै अब अगाडि बढौँ अब। ल दाजु हामीलाई 100 रुपियाँको दरले चढाउने हो भने हामी चढ्छु कसम। होइन होइन, तपाईँ हामीलाई एक राउन्ड मात्र घुमाइदिनु त्यसो भए। दुई राउन्ड 100, दुई राउन्डको 200 रुपियाँ हो भने हामीलाई एक राउन्ड मात्र घुमाइदिनु हुन्छ? ए गरिदिनु यार, तपाईँ म्यानेजर भएको के काम? ल ठिक छ, केही छैन, नचढाउने। 100 रुपियाँ, 100 रुपियाँ फाइनल फिक्स। ल हामी यहाँ डुङ्गामा पनि बार्गेनिङ हान्दा छ, हामी कस्तो कन्जुस छ तपाईँहरूले बुझिसक्नु भयो होला होइन। म त कन्जुस कन्जुस, मेरो साथीहरू पनि खतरै कन्जुस छ होइन। सो 100 रुपियाँमा नचढाउने दाजु र त्यसै भने त म चढ्ने नि मन लागेको छैन होइन। 200 रुपियाँ भने 200 रुपियाँ त कुन ठुलो कुरा होइन, म 500 रुपियाँ खल्तीमा बोकेर हिँड्दा छु। हँ मिलाएर होइन, 100 रुपियाँ फिक्स हो। ल एक राउन्ड मात्र हानिदिनु न त हामीलाई, एक राउन्ड हानिदिनु पनि चढ्छु। सो गाइज अब हामी चिया खान थालेको छु, केटाहरू लाइनमा बस्दैछ चिया। अब एकछिन टाइम यो भाइले चिया बनाउने रे होइन, तर भाइ पनि हामीसँग आएर बसिरहेको छ होइन। चिया कतिखेर बन्यो भने थाहा छैन, जस चिया बन्दैछ, हामी चिया खाएर अब बोटिङ गर्ने हो।
हामीलाई जस अफर दिनुभएको छ दाइहरूले 100 रुपियाँमा गरिदिने र 200को माल 100मा हाम्रो यही दाइले अफर दिनुभएको हो। सो हामी 100 रुपियाँमा बोटिङ गर्ने हो अब होइन। जस तपाईँहरू आएको बेला चाहिँ 200 रुपियाँ पनि तिर्नु होला नि फेरि। अब हामी 100 रुपियाँमा गरिदिनु भन्दा होला फेरि टेन्सन हुन्छ। सो 200मै गर्ने हो, हामीलाई चाहिँ 100 रुपियाँ है, नभन्नु होला कसैलाई। 200 रुपियाँ जम्मा 200। ल दिदीहरू पनि आउनुभयो हाम्रो बोट खेल्नलाई। दाइ यता आउनु आउनु, 200 रुपियाँ मात्र है, 200 रुपियाँ मात्र।
अलिक बिस्तारै
बेइज्जत गरिदिनु हो, तपाईँको मार्केटिङ गरिदिरहेको छु, झन् बोट बढाइदिरहेको छु। 200 200 200 हो कि। सो गाइज मैले होइन 100 रुपियाँ नभन्नु, 100 रुपियाँ मैले चाहिँ आफ्नो आफ्नो टिकट काट्यो 6जनाको होइन। अब तपाईँहरू आउँदा चाहिँ 200 रुपियाँ नि हो हाम्रो, किनकि चिनेको दाइले भएर मात्रमा 100 रुपियाँमा फ्रीमा गरिदिनु पर्ने, तर 100 रुपियाँ त्यो पनि दिनु पर्यो, व्यापार हो दाइहरूको, त्यही भएर घाटा लाउनु भएन। सो त्यही भएर अब सबैजना आएको बेला 200 रुपियाँ मात्रै हो जम्मा। अब मलाई त महँगो लाग्यो होइन, त्यही पनि अब दाइहरूसँग आफ्नै चिनेको मान्छे भएर मात्रै हो। तपाईँहरू आएको बेला 200 रुपियाँ तिरेर यस्तो दामी दामी बोटमा चढ्न पाइन्छ, 2 राउन्ड घुम्न पाइन्छ, आउनु होला। उता दिदीहरू नखेल्ने रे।
हिँडिहाल्नु त, हिँडिहाल्नु, चढिहाल्नु।
सो अब हामी 6जना जाँदैछु बोटिङ हान्न, बोटमा हेरौँ है कस्तो के हुन्छ। सो गाइज म बोटमा चढिसकेँ होइन। अब ड्राइभर दाइले कस्तो कुदाउने हो थाहा छैन, सातो उड्ने गरी चाहिँ नकुदाउनु होला। ल हाम्रो दाइ ड्राइभर दाइ, ड्राइभर त भन्ने होला, पाइलट भन्ने हो। ड्राइभर दाइहरू आइसक्नु भयो, दाइ एकदम बिस्तारै हाँक्नु ल। बरु म चाहिँ डुङ्गामा चढिसक्यो होइन।
मलाई पनि देखाउनु न यार, हामी
दाइ यहाँ हाम्रो क्याप्टेन दाइ हुनुहुन्छ,
क्याप्टेन छैन, म बोर्डवाला सहजै हो नि।
बोर्डवाला साहब हो है। दाइले हामीलाई खतरा डिस्काउन्ट दिनुभयो होइन। सो अब हाम्रो यहाँ दाइ चाहिँ बोट बनाउने मान्छे, दाइ चाहिँ क्याप्टेन, ल वरिष्ठ इन्जिनियर हुनुहुन्छ।
अरूलाई हुँदैन।
सो मलाई चाहिँ पौडी चल्न आउँदैन, बिस्तारै राख्नु है दाइ, फेरि सातो उठ्छ। डर लाग्यो त ल। सो गाइज अब हाम्रो सुरु भइसक्यो है यहाँ भिडियो। ओ बाबा, ओ पानी। आमा बाबा
एकजना यतापट्टि।
ओ सुजा सुजा न, मेरो मोबाइल झर्छ क्या उता। ओ बाफ्रे बाप। सो गाइज, ओ पानीमा घुम्यो, मजा आयो। पाइलट दाइ कोल्टो कोल्टो नगर्नु ल, सातो उठेर छ आफ्नो। हाँस हाँस।
यो ताल बनाउने चाहिँ मेरो पनि हात छ होइन, भरत दाइसँग चाहिँ हामी मिलेर बनाएको ताल हो है त।
यो हाम्रो भरत सरले दामी बनाइदिनु भयो होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँलाई होइन। सो हाम्रो सरलाई भन्दा पनि सायद नेपालमा सबैभन्दा राम्रो ताल बन्ने यही हो फ्युचरमा होइन। अब सायद हो बन्ने हो, हाम्रो दाइलेहरू पनि भनिसक्नु भयो, सबैभन्दा दामी बन्छ, मलाई जहाँसम्म लाग्छ दामी नै हुन्छ होइन।
हो, होइन होइन, हो
सो अब हामी यता छेउमा आइसक्यो, हामीलाई 2 राउन्डको ठाउँमा 3 राउन्ड घुमाइदिने र दाइहरूले।
वेटमा चाहिँ तलै जाँदा नि केही भएन।
ल ठिक छ। सो हाम्रो केटाहरू, केटा हो कस्तो मजा आइरहेछ भन्, हल्ला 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 हल्ला, मजा आयो। आमा पानी त डेन्जर उड्दो रहेछ नि त। सो ए स्टेरिङ गाडी जस्तो रहेछ त दाइ यो त। ल ठिक छ हो, मजा आयो। ल मजा आइरहेछ होइन केटा, कतिको मजा आइरहेछ त? मजा आयो। मजा आइरहेछ होइन बोटिङ गरेर।
घुमाइदिएछ नि होइन।
ल त हाम्रो पालो सिद्धो।
दोस्रो टिम लिएर आउँदा यतैबाट लिएर आउने।
ल दोस्रोचोटि अब हामी नभ्यायो नि हाम्रो साथीहरूलाई चाहिँ पठाइदिन्छु, अर्को उतैपट्टिमा हाल्नु पर्ने थियो हामीलाई, यत्रो मान्छेहरू त त्यसमा। ल के छ र। सो हाम्रो पालो सिद्धो, अब यति हो है, रमदम सिद्धो होइन, मजा आयो। जस बोटिङ गर्न म त यही खोलिदिने हो। ए ज्याकेट खोल केटा हो, महँगो ज्याकेट होला चोरेर लिएर जाला भनेर आरोप लाउला नि फेरि। सो गाइज हाम्रो बोटिङ सिद्धिसक्यो होइन। अब अगाडिपट्टिको दुई तलेतिर जाँदैछु, दुई तले हेर्ने मात्रै हो, पैसा तिर्ने बजेट छैन अब हामीसँग होइन। सो अब हामी अब दुई तले हेरौँ, दुई तले कस्तो रहेछ तपाईँहरूलाई हेराउँछु मात्रै, आफै आएर चढ्नु होला, आफै आएर मजा गर्नु होला, किनकि मसँग पैसा छैन अब चढ्नलाई। सो गाइज 200 रुपियाँको टिकटवाला हामीले 100 रुपियाँको गरेर कतिको मजा आयो त केटा हो?
ए बवाल बवाल
मजा आयो नि, मजा आयो क्या भन, मजा आयो नि।
दुःखको कुरा एउटा केटी नै थिएन यार।
त्यो सुन्न, त्यो दाइलाई मैले के झुट बोलेँ भने मेरो 5 लाख सब्सक्राइबर छ दाइ, तपाईँको प्रमोसन गरिदिन्छु, मलाई 100 रुपियाँमा हालिदिने हो भने मात्र हालिदिनु म जानु। बुढाले ल भाइ बस बस भनेर हामीलाई 100 रुपियाँमा हालिदिनु भयो होइन। 100 रुपियाँमा हामी घुमेँ बोटिङ गरेर 100 रुपियाँमा 100 100 भने चाहिँ हाम्रो 6जना लगाएको 600 रुपियाँ बच्यो हाम्रो, 1200 हुने थियो 600 डिस्काउन्ट। गाइज दुई तले हाम्रो डुङ्गा चाहिँ यही हो होइन, उयो हो है। उतापट्टि जानलाई मिल्दैन, म यताबाट जान लाग्छु, मलाई हतार भइसकेको छ। सो यही हो दुई तले। अब यसको प्राइस दाइ तपाईँलाई प्राइस थाहा छ यसको? कति कति हो प्राइस यसको? प्राइस कति हो भने क्या यहाँ डुङ्गामा चढेको? थाहा छैन। तल बसेको 1000 रुपियाँ, माथि बसेको 1000 रुपियाँ, 2000 रुपियाँ हो। 2000 रुपियाँ 5 मिनटको 2000। ए तलको 500 माथिको 1000।
छ प्राइज। अब तपाईँहरू आएको बेला यसो घुम्नु होला होइन, मलाई प्राइज थाहा छैन, म उताबाट जान मिल्दैन किनकि यहाँ बिचमै पानी छ होइन। सो म यतैबाट जान लागेको छु। अब केटाहरूलाई हतार भइसकेको छ अरे, उता टाढो जानुपर्ने भयो अरे। सो यो डुङ्गा चाहिँ दामी छ, तपाईँहरू आएको बेला घुम्नु होला। पैसा 1000 रुपियाँ पर्छ, अब पैसा बोकेर आउनु होला किनकि मसँग त पैसा छैन, म खेल्दिनँ यो चढ्दिनँ। म अब 200 रुपियाँवाला, 200 होइन 100 रुपियाँवाला चढिसकेँ म। सो गाइज एउटा कुरा चाहिँ भनिदिरहेको होइन, यो जसले बनाए पनि हाम्रो भरत सरले बनाउनु भएको अरे, के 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 मैले सुने चाहिँ त्यही हो होइन। जे जसो भए पनि जे होस् हाम्रो भरत सरलाई चाहिँ धेरै धेरै धन्यवाद होइन, हाम्रो सरलाईमा यस्तो दामी ठाउँ बनाइदिनु भयो होइन घुम्नलाईदेखि। अब सर्लाहीमा सायद यो टुरिस्ट एरिया, के भन्छ टुरिज्म एरिया, इङ्ग्लिस बोल्न पनि आउँदैन, जे भए पनि जस राम्रो बनाइदिनु भयो हाम्रो भरत सरलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु म चाहिँ होइन, किनकि मजा आयो, यस्तो एकदम रमाइलो गर्ने ठाउँ बनाइदिनु भयो। अब यहाँ झन् पिकनिक स्पोट बनाउँदै हुनुहुन्छ, जे जे के के बनाउँदै हुनुहुन्छ, अझै कति बनाउनु बाँकी छ होइन, भन्दैछ सायद 2-4 महिनामा सबै रेडी हुन्छ। सो सबै रेडी भएपछि त आमामामामामा फेरि घुम्न आउने हो, फेरि रोइला हान्ने हो। ल ल गाइज आजको भिडियो यति नै हो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन परेको छ भने कमेन्ट गर्नु होला, के कस्तो लाग्यो यदि मन परेको छ भने पनि, मन परेको छैन भने पनि कमेन्ट गर्नु होला। र आजको भिडियो यति नै हो। ल अब अर्को भ्लगमा भेटौँला है।